ओहो माछा त यो हो नि त पारा। कतिवटा रहेछ नै त यहाँ गन्दै हालौँ। ए कतिवटा परेछ नै त एक सर्टमा एउटा।
हेलो गाइस, आज चाहिँ हामी बाउ छोरा लिखु खोलामा माछा मार्न आएका छौँ। अब हेरौँ आज बाउ छोराले कति माछा मार्छौँ। मेरो युट्युब च्यानल हाम्रो प्रीतिलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। हेरौँ माछा कति पर्छ है त। ल जाउँ बुबा।
कोसी गाडी आएको।
यो चाहिँ भन्छ नि लिखुको धमिलो पानीमा माछा मारे भन्छ नि। आज चाहिँ यो खोला धमिलो आएको छ र माछा हामी मार्न गइरहेछौँ, धमिलो पानीमा माछा मार्न।
अनि कहाँ उता गएको? फुर्लुङमा हाल्ला त्यो चिते त,
के माछा
त्यो चिते माछा। म बाइकै पखाल्छु गर्दै त। एउटा पऱ्यो त नि त्यहाँ।
पानी हाल्नुभयो त्यसमा।
अँ ए
यो चाहिँ हामीले यो पाल्नलाई पारेको माछा है, यिनीहरू पाल्न सबै काम दिन्छ नि,
यसलाई त त्यो अर्कोले खान्छ होला हौ।
खाँदैन माछा, यो शाकाहारी हो नि यिनीहरू। के को नि
त्यो ढुङ्गा सेपेर हाल है। जालै लाम्चो पऱ्यो के। त्यहाँ चाहिँ पर्ने खालको ठाउँ छ, त्यहीँ जाल घुम्टेर गयो।
यस्तै यस्तो
त्यहीँ जाल फिन्चेर गर्ने क्या।
पानी पार्छ मेरो त
त्यहाँ किन हालेको?
यो मर्छ अनि ठुलो माछा खै त।
फोटो चिते चाहिँ फुर्लुङमा हाल।
यहाँ चाहिँ केटाले माछा पार्छ क्या हौ, दुई चारवटा पऱ्यो कि परेर भिडियो खिच्न लगायो मलाई, परेकै हुनुपर्छ। ओहो माछा त यो हो नि त पार। कतिवटा रहेछ है त यहाँ गन्दै खालौँ। ए कतिवटा परेछ है त एक सर्टमा? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, दुईवटा होइन, 18, यसले 19, यसले 20, घट्छ न रे, 20, 21, 22, 23, 24, 25, त्यो चाहिँ कहाँबाट अड्केको नि?
17।
25, 26, काठा पछार्दै 27, 28, 29, 30वटा।
यति नै होला। पानी थप्ने। अब यो माछा छोड्दै हुनुहुन्छ। अब बचेको बचिहाल्छन्, पुरा मरेको चाहिँ लगेर फ्राई हान्नुपर्छ। कोही भाग्न थाल्यो अब जिउँदो जिउँदो गरेर,
कोही कोल्टे परेर कुद्दैछन्।
त्यो त बाँचिहाल्छन् नि।
हो नि,
त्यो यहाँ नगर्नेहरू चाहिँ निकाल्नु।
फ्रेस भनेको त्यो एउटा रहेछ।
यो पनि छ त, यो ठुलो।